ठेकेदारको मोटाउने धुन रामेछापको पुल दुब्लाएर ढल्यो। 22 करोड 55 लाखमाथि भ्रष्टाचारको खेल, एकै ठाउँमा दुई पटक भाँचियो पुल। रामेछापको मन्थली नगरपालिकाको वडा नम्बर 6 कुनाउरी र वडा नम्बर 7 भटौलीलाई जोड्ने तामाकोशी नदीमाथिको निर्माणाधीन मोटरेबल पुल पुनः भाँचिएको छ। आइतबार बिहान निर्माणकै क्रममा पुलको भटौलीतर्फको स्ल्याब भाँचिएर तल खस्दा स्थानीयवासी मात्र होइन, सिङ्गो देश नै स्तब्ध बनेको छ। यो घटनाले 22 करोड 55 लाख 40 हजार रुपियाँको विशाल बजेटमाथि मात्र होइन, नेपालको विकास आयोजनामा व्याप्त भ्रष्टाचार, लापरवाही र कमिसन खोरीको विकराल सत्यलाई फेरि एकपटक छर्लङ्ग पारेको छ। यो घटना कुनै साधारण प्राविधिक त्रुटि मात्र होइन। स्थानीयवासीको अनुसार यही स्थानमा यसअघि गत वैशाख 26 गते पनि पुल भाँचिएको थियो। त्यसपछिको पुनर्निर्माण कार्य चलिरहेकै बेला फेरि त्यही भाग भाँचिनुले ठेकेदार कम्पनी र सरकारी निकायको नैतिकतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। के यो पुल बनाउने ठेकेदारहरू यसरी नै जनताको पैसामाथि मोज गरिरहने र जनताको जीवनसँग खेलवाड गरिरहने हुन्? यस्तो लाजमर्दो अवस्था दोहोरिँदा पनि किन दोषीहरूलाई कारवाही हुँदैन? पुल निर्माणको जिम्मा कालिका कल्पवृक्ष जेबी नामक कम्पनीले लिएको हो। सडक विभाग अन्तर्गतको पुल महाशाखासँग 2078-79मा भएको सम्झौता अनुसार कम्पनीले 22 करोड 55 लाख 40 हजार रुपियाँमा निर्माण कार्य 2082 भदौ मसान्तसम्म सम्पन्न गर्ने जिम्मेवारी पाएको थियो। तर अवधि सकिनै लाग्दा र 60% भुक्तानी कम्पनीले लिइसकेको अवस्थामा पुल दोस्रो पटक भाँचिनुले काममा गुणस्तरहीनता मात्र होइन, आर्थिक अनियमितताको गन्ध पनि आएको छ। स्थानीयवासीले चर्को आक्रोश व्यक्त गर्दै भनेका छन्, ठेकेदारले आफू धेरै मोटाउन खोज्दा पुल दुब्लाएर ढल्यो। यो जनताको पैसामाथिको चरम लुट हो। यो पुलको लम्बाइ 230 मिटर र चौडाइ 11 मिटर छ। पुल निर्माण सम्पन्न भएपछि मन्थली, भटौली सहित खाँडादेवी र दोरम्बा सैलुङ गाउँपालिकाको आपसी आवतजात सहज हुने अपेक्षा गरिएको थियो। साथै सिन्धुलीको खुरकोट र रामेछापको मन्थली बीचको दूरी छोट्याउने प्रमुख विकल्पका रूपमा यो पुल महत्त्वपूर्ण मानेको थियो। यो केवल एउटा पुल थिएन, यो लाखौं स्थानीयवासीको विकास र सहज जीवनको सपना थियो। तर भ्रष्ट ठेकेदार र लापरवाह सरकारी संयन्त्र कारण त्यो सपना आज भग्नावशेषमा परिणत भएको छ। यस्ता घटनाले नेपालमा कसरी विकास आयोजनाहरूलाई केवल पैसा कमाउने माध्यमका रूपमा मात्र हेरिन्छ भन्ने कटु सत्य उजागर गर्छ। जहाँ निर्माणको गुणस्तरमा सम्झौता गरिन्छ, जहाँ ठेकेदारलाई राजनीतिक संरक्षणको आडमा नियम कानुनमा मिच्न छुट दिइन्छ, त्यहाँ कसरी विकासले गति लेला? यो घटनाले समग्र राष्ट्रिय विकासमाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। रामेछापको तामाकोशी पुल भाँचेको यो घटना एउटा केवल निर्माणको असफलता मात्र नभई यो नेपाली विकास निर्माणमा व्याप्त सेटिङ, अनियमितता र गैरजिम्मेवारीपन विरुद्धको एउटा ठुलो आवाज हो। जनताको करको पैसामाथि खेलवाड गर्ने कालिका कल्पवृक्ष जेबी जस्ता कम्पनीहरूलाई कहिले कारवाही हुन्छ? के सडक विभाग र पुल महाशाखाले यो विषयमा गम्भीर छानबिन गरेर दोषीलाई जेल हाल्ने हिम्मत गर्ला वा सधैँझै यो प्रकरण पनि उच्च ओहदाको मिलोमतोमा ओझेलमा पर्ला? जनताले अब राम्रो काम मात्र होइन, जवाफदेहिता र न्याय खोजिरहेका छन्। यदि यस्तै लापरवाही र अनियमितता दोहोरिरहने हो भने नेपालमा विकासको नाममा केवल भग्नावशेष मात्र निर्माण हुनेछन्। अब जनताले यस्तो भ्रष्ट प्रविधि विरुद्ध जनविद्रोह गर्नुपर्ने बेला आएको छ। के सरकारले यो गम्भीर आवाज सुन्ला? त्यो भने हेर्न बाँकी नै छ।